स्व ससिता छेत्री स्मृति खुल्ला नगद राशि फुटबल प्रतियोगिताको खिताब एके स्पोर्टिङ गान्तोकको झोलीमा। लप्चु गेम्स एण्ड स्पोर्ट्स एसोसिएसनद्वारा खेलाइएको स्व ससिता छेत्री मेमोरियल ओपन नकआउट फुटबल टुर्नामेन्टको चुडान्त खेल बुधबार गणतन्त्र दिवसको अवसरमा सम्पन्न भयो। महिला बक्सिङ कोच एवं द्रोणाचार्य पुरस्कार प्रापक सन्ध्या गुरुङको मुख्य अतिथि रहेको चुडान्त खेलको साक्षी बन्न राष्ट्रिय स्तरका निशानेबाज सुशील घले, राष्ट्रिय फुटबल खेलाडी निर्मल छेत्री, मनोज लिम्बू आदि विशिष्ट अतिथिहरू उपस्थित रहेका थिए। एके स्पोर्टिङ गान्तोक बनाम ग्लेनबर्न युनाइटेडका खेलाडीहरूलाई प्रमुख अतिथि, विशिष्ट अतिथिहरूद्वारा खदा लगाएर स्वागत अनि शुभकामना दिएको थियो। खेल निकै रोमाञ्चक बनेको थियो। दुवै दलका खेलाडीहरूले खटेर खेल प्रदर्शन गरे। खेलको पूर्वार्धमा एके स्पोर्टिङ गान्तोकका खेलाडीहरूले पहिलो गोल गरेर प्रतियोगिताको खिताब आफ्नो झोलीमा पार्न सफल बन्यो। ग्लेनबर्न युनाइटेडलाई शुन्यको विरुद्ध एक गोल गरेर एके स्पोर्टिङ गान्तोक च्याम्पियन बन्यो। मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूको बाहुलीबाट विजयी दल एके स्पोर्टिङ गान्तोकलाई नगद राशि रु 1 लाख, चेक, विजयी ट्रफी, पराजित दललाई नगद राशि रु 50,000 सहितको ट्रफी प्रदान गरिएको थियो।
अहिले त खुसी लागिरहेको छ जितेर, यस्तो राम्रो टुर्नामेन्ट गरिरहेको छ, यस्तो सानो जग्गामा यस्तो राम्रो टुर्नामेन्ट भइरहेको छ।
यसरी नै हामी दीपक राई सर हेडमास्टर लाभा हायर सेकेन्डरी स्कुललाई पनि स्वर्णिला प्रदान गर्न चाहन्छौँ।
अलिकति अस्ति फाइनल हुँदा चाहिँ राम्रो हुन्थ्यो, अहिले कोभिडले गर्दा अलिकति त्यो भएर चाहिँ हाम्रो केटाहरू पनि अलिकति राम्रो प्र्याक्टिसमा थिएन, त्यही कारणले राम्रो पर्फर्मेन्स राम्रो दिन सकेन।
यसको निम्ति म आदरणीय म्यामलाई अनुरोध गर्दछु, उहाँको बाहुलीबाट यो प्रदान गर्नलाई।
भए as a luck we won the match होइन।
Thank you ma'am.
आज खेल त मजा हो, राम्रो थियो, ओपोनेन्ट पनि राम्रै थियो। अहिलेसम्म हाम्रो केटाहरूले राम्रै खेल्दै आएको। आज बाइचान्स अलिकति राम्रो खेलेन because of practice, त्यो कोभिडकोले गर्दा हो, त्यो लामो तन्केर त्यो।
श्रीमान विष्णु छेत्रीलाई।
अमित थापा, लप्चु खेलकुद सङ्घको महासचिव है। लप्चु खेलकुद सङ्घले गत वर्षदेखि ससिता छेत्री स्मृति खुल्ला फुटबल प्रतियोगिता गर्दै आएको हो। योपालि दोस्रो संस्करण हो। हामीले गत डिसेम्बर 5 तारिकदेखि स्टार्ट गरेको यो म्याच 2 तारिक जनवरीको दिन फाइनल हुने थियो, तर 29-30 तारिकको पानी झरीले गर्दाखेरि त्यो म्याच पोस्टपोन भइसकेपछि 9 तारिक फेरि फाइनल हुनु थियो, तर फेरि 9 तारिक चाहिँ यहाँ कोभिड प्रोटोकलको नयाँ गाइडलाइन आएकोले गर्दा हामीले 9 तारिक यसलाई सम्पन्न गर्न सकेनौँ। त्यसै कारण आज 26 जनवरी गणतन्त्र दिवसको उपलक्ष्यमा हामीले यसलाई राम्रो दिन सम्झेर चाहिँ आज यो फाइनल खेला यहाँ सम्पन्न गराइरहेछौँ। समापन समारोह भइरहेको छ है। आजको यो फाइनल खेलामा सिक्किम एके स्पोर्टिङ क्लब गान्तोक बनाम ग्लेनबर्न युनाइटेडमा आज भइरहेको छ अनि दर्शकहरू पनि धेरै यहाँनिर भिड मात्रामा जुटेको छ र हामीले आज यो खेला सम्पन्न गराउनुमा धेरैजनाको सहयोग पाएका छौँ, प्राप्त भएको छ है। समाजदेखि लिएर गाउँकादेखि लिएर गाउँदेखि बाहिर शुभचिन्तकहरूको सबैको सहयोगले गर्दा चाहिँ यो सफलतापूर्वक यो खेला सञ्चालन हुन सकिरहेको छ। ससिता मेमोरियल ट्रफी बाहेक नगद 1 लाख रुपियाँ अनि उपविजेता दललाई 50,000 रुपियाँ पनि दिने हामीले निधो गरेका छौँ भने आज समापन समारोहमा हाम्रो समक्षमा मुख्य अतिथिको रूपमा 2021 सालको द्रोणाचार्य अवार्ड प्रापक है, द्रोणाचार्य अवार्डले विभूषित श्रद्धेय म्याम सन्ध्या गुरुङ सिक्किमबाट हामी माझ आइपुग्नुभयो। यो हाम्रो लागि एकदमै गर्वको कुरो, उहाँ जस्तो एकजना विशिष्ट हस्ती हामी माझ हुनुहुन्छ। उसरी नै अर्का विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ हामीसित भाइ निर्मल छेत्री, उहाँ पनि मल्ली सिक्किम निवासी, उहाँले पनि इन्डिया नेसनल खेलिसकेको है, साफ च्याम्पियनसिप, एएफसी कपहरू खेलेको र उहाँ पनि हामी समक्ष विशिष्ट अतिथिको रूपमा हुनु भएको छ है। सोहीपरि अर्का हाम्रा एकजना जसलाई चाहिँ भनौँ भिडभित्रको अनुहार भन्दा पनि हुन्छ है, सुशील घले, जो हाम्रो यहाँ लप्चुकै एकजना छोरा हो। उहाँ आर्मीमा हुनुहुन्छ। आर्मीबाट हेरे चाहिँ नेसनल रिप्रेजेन्ट गरेर विभिन्न प्रतिस्पर्धा सुटिङमा, विशेष गरेर सुटिङमा उहाँ कमनवेल्थ, साफ, एसियन गेम प्रायः सबै कम्पिटिसनमा उहाँले सहभागी जनाइसक्नु भएको छ है। उहाँको तपाईँहरूलाई जनाउन चाहन्छु, उहाँ नेसनल रेकर्ड होल्डर पनि हो। अहिलेसम्म उहाँको त्यो रेकर्ड ब्रेक हुन सकेको छैन है। र उहाँ पनि हामीसित विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। र उसै गरी लप्चुको अर्को छोरा है, हाम्रो आदरणीय दाजु मनोज लिम्बू पनि हामी माझ हुनुहुन्छ। उहाँ एकजना पूर्व बक्सर हुनुहुन्छ। उहाँ अहिले हालमा सिक्किम बक्सिङ फेडरेसनको टेक्निकल डाइरेक्टर हुनुहुन्छ भने इन्डियन बक्सिङ फेडरेसनको उहाँ मेम्बर पनि हुनुहुन्छ। र यस्ता विशिष्ट व्यक्तिहरू आज हाम्रो यो सानो ठाउँ भनौँ है, हाम्रो लप्चुको यो समापन, यो जुन चाहिँ समापन समारोहमा छ, उहाँहरू आएर हाम्रो यो समापन समारोह अथवा कार्यक्रमको शोभा बढेको छ। त्यसले गर्दा उहाँहरूलाई पनि म प्रेस मार्फत, यो मिडिया मार्फत चाहिँ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै जस जसले पनि हामीलाई यो प्रत्यक्ष रूपमा, परोक्ष रूपमा ती सबै सबै शुभचिन्तकलाई हामी धन्यवाद भन्न चाहन्छौँ है। सबै सबैलाई, सानो बल बोयदेखि लिएर है साना साना नानीहरू जसले यहाँनिर खुबै राम्रो नृत्यहरू प्रदर्शन गरे, हाम्रो निमन्त्रणा स्वीकारेर यहाँनिर अतिथिहरू आइदिएका छ। दर्शक महानुभाव जसको उपस्थिति बिना यो अब खेलाको शोभै हुँदैन र उहाँहरूको उपस्थितिले पनि यो खेलाको शोभा बढे जस्तो हामीले महसुस गरेका छौँ। र सबै सबैलाई धन्यवाद। अनि विशेष प्रेसका, मिडियाका यहाँ तपाईँहरू आज आइदिनु भएको छ, आएर हामीलाई यहाँनिर यो कभरेज गरिदिनु भइरहेको छ है। यहाँनिर अब म भन्न चाहन्छु Pesok News, DSTV, DTV, NB Sports, Goli 365 है, यी सबै हिमालय दर्पण, यी सबै मिडियाले पनि हाम्रो यो ठाउँको यो खेलालाई कभरेज गरिदिनु भएको छ, जसकारण हामीले राम्रो राम्रो फिडब्याकहरू पाइरहेका छौँ। र तपाईँहरूलाई म फेरि गणतन्त्र दिवसको हार्दिक बधाई भन्दै र हाम्रो यो समापन समारोहमा सहभागी जनाइदिएकोमा तपाईँहरू सबै सबैलाई धन्यवाद दिँदै म मेरो भनाइ यहाँ राख्छु।